नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानल IT Guru NP मा फेरि पनि स्वागत छ। आज म कम्प्युटर सम्बन्धी अति नै रोचक केही ट्रिकहरूको बारेमा यहाँहरूलाई बताउन गइरहेको छु। कम्प्युटर सम्बन्धी यी ट्रिकहरू हेर्दा अनि सुन्दा सामान्य लागे पनि तपाईँ हाम्रो लागि यो अति नै उपयोगी हुन सक्छ, जसका लागि पुरा भिडियो हेर्नुहोला। आउनुहोस् अब सुरु गरौँ कम्प्युटर सम्बन्धी उपयोगी ट्रिकहरू बारेमा। हामीहरूले दैनिक रूपमा घर अथवा अफिसमा कम्प्युटरको प्रयोग गरिरहेका हुन्छौँ। अब तपाईले कुनै पनि काम गर्दा कम्प्युटर सम्बन्धी फाइल फोल्डरहरू बनाउनुहुन्छ, जसरी कुनै पनि फोल्डर बनाउनुहुन्छ र यसलाई आफ्नो आवश्यकता अनुसार नाम दिएर सेभ गरिराख्नुहुन्छ। र यसरी हामीले कुनै पनि फोल्डर क्रिएट गर्छौँ र यसलाई कुनै पनि नाम दिएर सेभ गर्छौँ। तर कतिपयलाई थाहा नहुन सक्छ फोल्डरलाई नाम बिना पनि सेभ गर्न सकिन्छ भनेर। उदाहरणको लागि एउटा सपोज यो फोल्डर मैले जेनेरेट गरेँ र यसलाई रिनेम गर्छु। मैले रिनेम गर्दाखेरि अब यहाँ केही न केही नाम दिनुपर्ने हुन्छ, तर नाम बिना हामीले कसरी सेभ गर्ने त? जस्तै अब यो नाम डिलिट गर्नको लागि स्पेस बार, त्यसपछि अहिले ब्ल्याङ्क देखिन्छ यसमा, र इन्टर बटन प्रेस गर्नुहोस् किबोर्डमा। इन्टर गर्ने बित्तिकै तपाईँले स्पेस बार दिएर जो हटाएको थियो नि नाम, त्यो फेरि अटोमेटिक यहाँ सो गर्छ। र आउनुहोस् अब यसलाई हामीले सामान्य ट्रिक अपनायो भने फेरि यसलाई नाम बिना पनि सेभ गर्न सकिन्छ। त्यसको लागि फर्स्टमा फोल्डरमा राइट क्लिक गरौँ, रिनेम अप्सनमा जाउँ। रिनेम अप्सनमा गइसकेपछि तपाईको कम्प्युटरको किबोर्डमा Alt plus 0160 अथवा Alt plus 225 दबाउनुहोस्, त्यसपछि इन्टर मार्नुहोस् र अहिले यो फोल्डर नाम देख्न सक्नुहुन्न। यहाँ यो नाम बिनाकै फोल्डर हामीले यसरी कम्प्युटरमा सेभ गऱ्यौँ। साथीहरू, अब तपाईहरुलाई म फेरि अर्को दोस्रो ट्रिक बारेमा बताउन गइरहेको छु। हामीले पहिलो ट्रिकमा यसरी फोल्डरलाई नाम बिनाको सेभ गर्न त सक्यौँ, तर यो फोल्डरलाई, यो जो फोल्डरको आइकन छ यहाँ पहेँलो कलरको यो देखिरहेको छ, यसलाई हामीले आफूले चाहे अनुसारको इमेज अथवा आइकनमा बदल्न सक्छौँ। त्यसको लागि राइट क्लिक गर्नुहोस्, प्रोपर्टीमा जानुहोस्, त्यसपछि यहाँ general sharing security previous version यो छ, यसमा कस्टमाइजमा जानुहोस्। कस्टमाइजमा गइसकेपछि यहाँ यो येलो कलरको आइकन देख्न सक्नुहुन्छ। अब चेन्ज आइकन गर्नुहोस्। अब हामीले यहाँ धेरै आइकनहरू छ यहाँ, अब कुनै एउटा सिलेक्ट गऱ्यौँ भने जस्तो हामीले यो आइकनलाई सिलेक्ट गरौँ, ओके गरौँ, तपाईँले यहाँ फेरि कम्प्युटरको आइकन चेन्ज भएको देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अहिले तपाईँ यो फोल्डर जुन नाम बिनाको फोल्डर थियो हामीले यसरी आइकन यसरी चेन्ज गऱ्यौँ। अब हामीले यसलाई हाइड अप्सनमा नगइकन इन्भिजिबल गराउन सक्छौँ। सामान्य ट्रिक लगाएर यसलाई इन्भिजिबल गराउन सक्छौँ, जसको लागि प्रोपर्टीमा जानुहोस्, कस्टमाइजमा जानुहोस्, चेन्ज आइकनमा जानुहोस् र यहाँ यति धेरै आइकनहरू छन् हैन। अब यो आइकन कतिपय खाली छन्, जस्तै यहाँ हेर्नुहोस्, यहाँ खाली छ। अब एउटा आइकन सिलेक्ट गरौँ, ओके गर्नुहोस्, अब ओके गर्नुहोस्।
तपाईँ यहाँ हाइलाइट, यहाँ माथि हाइलाइट यस्तो मात्रै देखिन्छ, तर यो हाइड नगरिकन हामीले हेर्नुहोस्। अब यहाँ फोल्डर छ कि छैन थाहा हुँदैन, तर हामीले यहाँ जब माउस लैजान्छौँ तब मात्र यहाँ फोल्डर छ भन्ने देखिन्छ। यसरी हामीले सामान्य कसरी चेन्ज गर्ने त भन्ने बारेमा जानकारी दिन गइरहेको छु। अहिले यहाँ हेर्नुहोस्, यो फोल्डर येल्लो कलरको यस्तो फोल्डर आइकनमा छ। अब यसलाई हामीले आफूले चाहे अनुसारको कस्टमाइज करेन्ट अहिले जुन फोल्डर आइकन छ त्यो देखिरहेको छ। अब चेन्ज आइकनमा जानुहोस् र आफूले चाहे अनुसारको आइकन सिलेक्ट गर्नुहोस्। अब मैले यो सिलेक्ट गरेँ, ओके गर्नुहोस्, एप्लाई गर्नुहोस्। अहिले तपाईँले पहिले देख्नुभएको थियो यो आइकन अटोमेटिक चेन्ज भयो। यसरी हामीले यो आइकन माइक्रोसफ्ट वर्ड सम्बन्धी एउटा ट्रिक बताउन गइरहेको छु। तपाईँहरूले अफिसमा या घरमा माइक्रोसफ्ट वर्डमा काम गरिरहनु भएको छ र तपाईँले काम गर्दा गर्दै यहाँ एउटा टेबल बनाउनु पर्यो, टेबलको आवश्यक पर्यो। अब हामीले सामान्य प्लस माइनसको ट्रिकबाट हामीले यहाँ टेबल जेनेरेट गर्न सक्छौँ। त्यसको लागि प्लस प्रेस गर्नुहोस्, minus plus minus plus minus plus. यति भइसकेपछि अब तपाईँले इन्टर बटन दबाउनुहोस्, यहाँ टेबल जेनेरेट भयो। अब आवश्यकता अनुसार तपाईँले धेरै तल यसरी थप्न सक्नुहुन्छ। यो त भयो प्लस माइनसको खेलबाट हामीले कसरी वर्ड रिलेटेड ट्रिक नै हो। यसको लागि जस्तो तपाईँले माइक्रोसफ्ट वर्डमा काम गरिरहनु भएको छ, माइक्रोसफ्ट वर्डमा तपाईँले केवल 3 सेकेन्डमा 1000 वर्ड टाइप गर्न सक्नुहुन्छ यो ट्रिक अनुसार। तर हामीले सामान्यतया 3 सेकेन्डमा कसैले पनि हजारवटा वर्डहरू सेन्टेन्सहरू टाइप गर्न सकिँदैन। तर सामान्य ट्रिक लगायौँ भने फेरि हामीले मात्र 3 सेकेन्डमा 1000 वर्ड हामीले सेन्टेन्स यहाँ लेख्न सक्छौँ। त्यसको लागि equal to bracket 8 paragraph 20 word. यसलाई अब यति टाइप गरिसकेपछि, यो टाइप गरिसकेपछि यसलाई इन्टर बटन इन्टर दबाउनुहोस्। यहाँ यसरी केवल 3 सेकेन्डमा हजारवटा वर्ड प्याराग्राफ वाइज यसरी लेख्न सकिन्छ, आउँछ। रोचक ट्रिक बताउन गइरहेको छु। आफ्नो कम्प्युटरको किबोर्डमा भएको कन्ट्रोल बटन, अल्ट, त्यसपछि राइट एरो गर्नुभयो भने तपाईँको यो कम्प्युटरमा जति पनि यो आइकन छ यसरी उल्टो हुन्छ। फेरि अप एरो गर्नुभयो भने सिधा हुन्छ। फेरि लेफ्ट गर्नुभयो भने यता यसको आइकनहरू यता फर्किन्छ र फेरि डाउन गर्नुभयो भने यो यता अपोजिट हुन्छ। र पहिलेको बनाउनुको लागि यसरी हेर्नुहोस्, यसरी हामीले यो गर्न सक्छौँ। यो पनि एउटा अति नै रोचक ट्रिक हो जो कोहीलाई थाहा नहुन सक्छ यसबारेमा। आउनु साथीहरू, अब फेरि म तपाईँहरूलाई अर्को ट्रिक बताउन गइरहेको छु। तपाईँहरूले कम्प्युटरमा फोल्डर बनाउनुहुन्छ र फोल्डरलाई आफूले चाहे अनुसारको नाम दिएर सेभ गर्नुहुन्छ। तर कतिपय नामहरू छन् जो हामीले हजार कोसिस गर्दा पनि बनाउन सकिँदैन। जस्तै यो यसलाई रिनेम गरेर हेरौँ, कन।
कन नाम दिन सकेनौँ। त्यस्तै LPT1, LPT2, LPT3, हेर्नुहोस् अब यो LPT3, त्यस्तै com 1, com 2, com 3, com 4, यिनीहरू यो नाममा हामीले फोल्डरको नाम बनाउन सक्दैनौँ। LPT1, LPT2, LPT3, com 1, com 2, com 3, com 4, com 5, com 6, त्यस्तै कन, यी नाममा हामीले कम्प्युटरमा फोल्डरहरू जेनेरेट गर्न सक्दैनौँ, किनभने यी वर्डहरू माइक्रोसफ्टले अपरेटिङ सिस्टम बनाउँदा पहिले नै रिजर्भ गरिराखेको हुन्छ। तर यसलाई हामीले सामान्य ट्रिक लगायौँ भने फेरि हामीले सेम नाममा फोल्डर बनाउन सक्छौँ। यसको लागि आउनुहोस्, रिनेममा जानुहोस् र अब तपाईँले कम्प्युटरमा भएको किबोर्डमा भएको अल्ट बटन दबाउनुहोस्, त्यसपछि 255 गर्नुहोस् र आफूले जुन पहिला हामीले बनाउन नसकेको नाम थियो नि, फोल्डरको नाम दिन सकिएको थिएन, जस्तै CON कन ल भयो यो। त्यस्तै गरेर LPT1, LPT2, LPT3, com 1, com 2, com 3 सबैलाई हामीले फोल्डरको नाम दिन सकियो। यसरी हामीले फोल्डरको नाम दिए। साथीहरू, भिडियो हेरेर सहयोग गर्नु भएकोमा धन्यवाद। भिडियोको बारेमा कुनै सुझाव, सल्लाह अथवा जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा राख्नुहोला। मन परे लाइक गरी साथीहरूसँग अवश्य सेयर गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै रोचक तथा जानकारीमूलक भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।